दर्शक महानुभावहरू, अबको केही बेरमा हामी कार्यक्रम सीधा कुरा जनतासँगको अर्को एउटा एपिसोड प्रस्तुत गर्ने तयारीमा रहेका छौँ र हामी सधैँ कार्यक्रम सुरु हुनुभन्दा केही अगाडि तपाईँलाई कार्यक्रमबारे रिमाइन्ड गराउनको निमित्त फेसबुक लाइभ मार्फत आई जानकारी गराउँदै आएका छौँ र तपाईँलाई यही जानकारी गराउँ, रिमाइन्ड गराउँ भनेर म फेरि पनि आज पनि उपस्थित भएको छु। र दर्शक महानुभावहरू, आजको कार्यक्रम विशेष छ। हामीले केही कार्यक्रम अगाडि एसबीआई ब्याङ्कको एउटा विषय प्रसारण गरेका थियौँ। एकजना व्यक्तिलाई अत्यन्त धेरै दुःख दिएको विषय थियो र हामीले त्यस विषयको फलोअप गऱ्यौँ र हाम्रो कार्यक्रममा फलोअप भएसँगै ब्याङ्कले आफूले दिनुपर्ने पैसा बल्ल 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 उपलब्ध गराएको छ एसबीआई ब्याङ्कले। र यो बिचमा यति धेरै तनाव, यति धेरै दुःख दिएको छ, त्यसको फलोअप आजको कार्यक्रममा हामीले गर्नैपर्छ ताकि कुनै पनि प्राइभेट ब्याङ्कले अथवा सरकारी ब्याङ्कले आफ्ना सेवाग्राहीलाई यति धेरै तनावमा नराखोस्। यति धेरै पैसा, यो पैसा लिनको निमित्त समय खर्च भएको छ, पैसा खर्च भएको छ र यो पैसा ब्याङ्कमा बसिरहेको अवस्थामा त्यसको ब्याजसहित ब्याङ्कले उपलब्ध गराउनु पर्ने हो, तर त्यस्तो उपलब्ध गराएको छैन। यद्यपि हामी यसको फलोअप आजको कार्यक्रम गर्न गइरहेका छौँ। यो सँगसँगै आज राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपतिबाट धेरै मानिसहरू विभूषित भए। विभिन्न क्षेत्रका मानिसहरूलाई नयाँ वर्षको उपलक्ष्यमा सम्माननीय राष्ट्रपतिज्यूले विभिन्न पदकहरूबाट सुशोभित गर्नुभयो। तर त्यसबीचमा केही विवादास्पद मानिसहरू पनि यस्ता पदकहरूबाट सुशोभित हुनाले पदको सम्माननीय राष्ट्रपतिज्यूको गरिमा, राष्ट्रको एउटा राष्ट्राध्यक्षले दिएको पदकको गरिमाका विषयहरूमा धेरै प्रश्न आएपछि हामीले केही विवादित व्यक्तिहरूका विषयलाई लिएर रिपोर्ट तयार पारेका छौँ, जसबारेमा आजको कार्यक्रममा फलोअप गर्छौँ। विभिन्न व्यक्तिहरूसँग सम्बन्धित यो विषयमा हामी आजको कार्यक्रममा यसबारे चिरफार गर्नेछौँ। आजको कार्यक्रम विशेष छ। त्यो सँगसँगै पोखरामा एक अनलाइन सञ्चालन गर्नुहुने एक पत्रकारलाई समाचार ठगीको समाचार पक्राउ गरिएको छ र यसको हामीले विरोध गर्दै यस आजको कार्यक्रममा यसबारेको रिपोर्ट पनि हामीले प्रस्तुत गर्नु छ। दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु कि यसरी एक पत्रकारलाई ठगीको समाचार लेखेको आधारमा पक्राउ गरिएको छ, जसमा प्रेस काउन्सिलले दिएको गलत सूचना कारक बनेको छ। प्रेस काउन्सिलले दर्ता भएको, बकाइदा दर्ता भएको अनलाइन प्रेस काउन्सिलको गल्तीले गर्दा एक पत्रकार जो निरन्तर रूपमा आफ्नो अनलाइन मार्फत ठगीका अथवा अन्य व्यक्तिका बारेमा समाचार लेखिरहेका थिए, उनलाई प्रहरीले पक्राउ गरेको छ र म्याद थप समेत गरेको जानकारी हामीलाई प्राप्त भएको छ। हामी आजको कार्यक्रम यो लगायत अन्य विविध विषयहरूमा कुराकानी गर्नेछौँ। अहिले म कार्यक्रमतर्फ लाग्न गइरहेको छु। आजको कार्यक्रम विशेष छ र दर्शक महानुभावहरू, आजको कार्यक्रममा म सडकमा, विशेष गरेर सडकमा बसेर व्यापार व्यवसाय गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूको पक्षमा केही कुराहरू बताउन गइरहेको छु। उहाँका सामानहरू फालिदिने, ठेलागाडाहरू उठाएर लगिदिने, दुर्व्यवहार गर्ने, पैसा उठाउने, रिचार्ज गर्न लाउने जस्ता व्यथितिहरू हाम्रो ध्यानाकर्षणमा आएको हुनाले आजको कार्यक्रमको सुरुवातका केही शब्दहरू उहाँहरूमा समर्पित गर्न चाहन्छु। अधिकांश भूमिहीन नेपाली दाजुभाइ दिदीबहिनीहरू, नगरपालिकाका लठेतहरू, सुरक्षाकर्मीहरूको विभिन्न दबाब खेप्न, गाली खान विवश भएका छन्। उहाँहरूको पक्षमा आजको कार्यक्रममा केही आवाज उठाउने प्रयत्न गर्नेछु। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु। नमस्ते।